नमस्ते र स्वागत छ तपाई सबैजनालाई एसईई स्पेशलमा। र आज हामी पुनः लेन्स एकेडेमीद्वारा सञ्चालित यो एसईई स्पेशल क्लासेसहरूमा उपस्थित भएका छौँ। तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज विशेष सामाजिक अध्ययनको सन्दर्भमा हामी चर्चा गर्नेछौँ। र यस कक्षामा हामीले प्रश्न नम्बर 14, 19 र 24 मा सोधिने प्रायजसो सोधिने सम्भावित प्रश्नहरूको बारेमा कुरा गर्छौँ। 14 नम्बरमा कहिले सोधेको हुन्छ भने कहिले प्रश्न नम्बर 19 र कहिले प्रश्न नम्बर 24 मा पनि यी प्रश्नहरू सोध्ने सम्भावनाहरू रहेको छ। त्यसैले आज हामी यसकै बारेमा कुरा गर्नेछौँ, जसमा हामी हेर्दा पहिलो वक्तृता रहेको छ, जसलाई हामीले स्पिच भन्ने गरेका छौँ। वक्तृता वा स्पिच। त्यसैगरी दोस्रोमा मन्तव्य रहेको छ, त्यसैगरी तेस्रोमा संवाद, चौथोमा चिट्ठी र पाँचमा लेख भने लेख र अथवा यसलाई हामी आर्टिकल भनौँ, लेख रचना जस्ता सन्दर्भ सामग्री राखेर प्रश्नपत्र निर्माण गर्ने गरिएको छ। त्यसैले यो 4 अङ्क या 7 अङ्क प्राप्त गर्न तपाईलाई सहायक होस्, तपाईलाई सजिलो होस् भन्ने उद्देश्यले यस कक्षामा म राहुल यादव उपस्थित भएको छु र आज यिनै दायराहरूभित्र रहेर हामी चर्चा गर्छौँ, तपाईसँग आफ्नो अनुभव साझा गर्छौँ। यसमा सर्वप्रथम हामी वक्तृताको बारेमा कुरा गरौँ, यसलाई वक्तृत्व पनि भन्छौँ। वक्तृत्वको बारेमा कुरा गरौँ र जसमा शीर्षक रहेको छ नेपालमा विधुतीय उर्जाको सम्भावना, जसमा शीर्षक नेपालमा विधुतीय उर्जाको सम्भावना रहेको छ। त्यसकै बारेमा आज कसरी वक्तृत्व लेख्ने, वक्तृता लेख्ने भन्ने कुरा आज हामीले चर्चा गर्नेछौँ। चर्चाको विषय यही रहेको छ, नेपालमा विधुतीय उर्जाको सम्भावना। अब यसलाई तपाईले कतिपय कार्यक्रमहरूमा वक्तृत्वमा भाग लिएर तपाईले आफ्नो वक्तव्य राख्नु भएको होला। त्यो पनि अनुभव तपाईलाई एसएलसीमा उत्तर लेखनको लागि नितान्त सहयोगी हुन्छ। त्यसैले त्यसका साथसाथै त्यो तपाईले सहभागिता जनाएको कार्यक्रममा लिएको अनुभव र मेरो अनुभवलाई साझा गरेर तपाईले 4 अङ्कको अति सुहाउँदो प्रश्नको उत्तर लेखेर 4 अङ्कको हाराहारीमा अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आज नेपालमा विधुतीय उर्जाको सम्भावना भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। अब वक्तृता सुरु गर्नुभन्दा पहिले हामीले के के गर्नुपर्छ त, वक्तृत्वमा कस्ता कस्ता सामग्रीहरू, कस्ता कस्ता सन्दर्भहरू राख्नुपर्छ जसले गर्दा वक्तृत्व स्तरीय होस् र हामीलाई अङ्क प्राप्त गर्न योग्य होस् भन्ने कुराको बारेमा पनि चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले वक्तृत्वको लागि, वक्तृताको लागि औपचारिकता पुरा गर्नुपर्ने हुन्छ, जसमा हामीले आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, निर्णायक मण्डल, पत्रकार मित्र बन्धु तथा गुरुवर्ग र अन्य सम्पूर्ण साथीभाइ बन्धुहरूमा म वक्ताको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु भनेर हाम्रो पहिलो क्रम पुरा हुन्छ। यो राख्नै पर्छ वक्तृत्वमा। यदि राख्नु भएन भने तपाईको वक्तृत्व अनौपचारिक हुन्छ र अनौपचारिक वक्तृत्वको लागि तपाईलाई थोरै अङ्क प्रदान गर्न सकिन्छ होला। त्यसैले अङ्क प्रदान गर्ने हिसाबले या तपाईको वक्तृत्व मिठो होस् भन्ने हिसाबले तपाईले औपचारिकता र अभिवादन प्रस्तुत गर्नै पर्छ र औपचारिकतामा सभापतिलाई, प्रमुख अतिथिलाई, अन्य अतिथिगणलाई, त्यसैगरी निर्णायक मण्डललाई, त्यसैगरी गुरुवर्ग र अभिभावक वर्गलाई, पत्रकार मित्र बन्धुलाई र अन्य सहभागी तथा अन्य साथीहरूलाई अभिवादन गर्नुपर्ने हुन्छ। यो नछुटाउनुहोला। सर्वप्रथम यो औपचारिकता र अभिवादन तपाईले प्रस्तुत गर्नै पर्छ। गर्नु भएन भने तपाईको यो वक्तृता गलत हुन सक्छ, अनौपचारिक हुन सक्छ, स्तरहीन हुन सक्छ। त्यसैले स्तरीय बनाउनको लागि औपचारिकताको र अभिवादनको खाँचो पर्छ। त्यसैले फेरि पुनः म यो औपचारिकता र अभिवादनलाई एकचोटि दोहोर्याउँदैछु, सुन्नुहोला। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, निर्णायक मण्डल, पत्रकार मित्र बन्धु, गुरुवर्ग, अभिभावक वर्ग, अन्य साथीहरू, मित्र बन्धुमा म वक्ता न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो औपचारिकता र अभिवादन भयो, त्यसैले यसको जरुरी छ। र त्यसपछि परिचयतिर आउँदा आज हामी के को लागि यहाँ उपस्थित भएको छौँ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। आज हामी 2081 12 महिना 13 गते बिहिबारका 13 गते बुधबारका दिन वक्तृता कार्यक्रममा सहभागी भएका छौँ र आजको वक्तृताको शीर्षक रहेको छ नेपालमा विधुतीय उर्जाको सम्भावना। यो शीर्षक लिनुको पनि महत्त्व छ। यो शीर्षक सम्भावित रूपले सोधिन सक्छ भन्ने हिसाबले नै यसै शीर्षकलाई छानिएको हो। यो विधुतीय उर्जाको लहर छ, अहिले विश्व नै विद्युतीय ऊर्जातिर अग्रसर भएको छ। तर अग्रसर भएर के होस्, नेपालसँग नै विधुतीय उर्जाको अपार भण्डार रहेकोले हामी नेपाली यस हिसाबले भाग्यमानी छौँ भनौँ र यो सोधिन सक्छ। त्यसैले यसकै बारेमा यसै शीर्षकलाई लिएर आज म वक्तृता तयार गर्ने छलफल गर्दैछु, जसमा हामीले औपचारिकता अभिवादन गरिसक्यौँ र परिचय दिने क्रममा आज हामी 2081 12 महिना 13 गते बुधबारका दिन वक्तृत्व कार्यक्रमका क्रममा यहाँ उपस्थित भएका छौँ र यसको शीर्षक नेपालमा विधुतीय उर्जाको सम्भावना रहेको छ र यसै विषयमा रहेर आज मैले आफ्नो वक्तव्य प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले वक्तव्य प्रस्तुत गर्ने क्रममा त्रुटि हुन गयो भने मलाई क्षमा गर्नुहोला भनेर पहिल्यै क्षमा याचना गर्नुहोस्। यो क्षमा याचना गर्न जरुरी हुन्छ, सबै वक्तालाई क्षमा याचना अवश्य गर्नुहोला। हुन त यस्ता वक्तव्यहरू तपाईले किताबमा पनि भेटिनुहुन्छ, तर यो प्रत्यक्ष रूपमा मैले अनुभव साझा गर्दा तपाईहरूको सिकाइमा बल पुग्छ र यसबाट तपाई भोलि 4 अङ्कको प्रश्न मजाले लेखेर आउन सक्नुहुन्छ भन्ने म विश्वास राख्दै यस कक्षाका लागि आज विशेष तयारी गर्दै विशेष ऊर्जाको साथ म प्रस्तुत भएको छु। मेरो ऊर्जा तपाईले काम लागोस्, मेरो ऊर्जा तपाईलाई प्रेरणाको स्रोत बनोस् र तपाई 4 अङ्क या 7 अङ्कको लागि यदि सोधियो भने त्यसमा तपाई सक्षमतापूर्वक यसको उत्तर लेखेर आउनुहोस् भनेर मैले अपेक्षा गरेको छु। हुनसक्छ शीर्षक अरू पनि हुन सक्छन्, यो त मैले सम्भावित रूपमा एउटा शीर्षक उठाएर किताबबाटै शीर्षक हेरेर यो सम्भावित प्रश्न हुन सक्छ भनेर मैले राखेको हुँ, तर अन्य शीर्षक भयो भने पनि तपाईको प्रस्तुति यस्तै हुनुपर्ने हुन्छ। औपचारिकता चाहिन्छ नै, परिचय चाहिन्छ नै र यस क्रमसँगै महत्त्व, अलिकति समस्या र तपाईको निष्कर्ष चाहिन्छ नै। त्यसैले हामी परिचय दिइसक्यौँ। अब ऊर्जा भनेको के त? ऊर्जा भनेको शक्ति हो। ऊर्जा भनेको कुनै पनि वस्तुलाई चलायमान गर्ने शक्ति नै ऊर्जा हो, जसमा हामीले सौर्य ऊर्जा, विद्युतीय ऊर्जा, जल ऊर्जा, वायु ऊर्जा, इन्धन ऊर्जा जस्ता ऊर्जाहरू उदाहरणका रूपमा देख्न सक्छौँ। र यसै क्रममा ऊर्जाका प्रकारहरू नवीकरणीय र अनवीकरणीय रहेका छन्। जस्तै इन्धन, काठ दाउरा, कोइला जस्ता ऊर्जा अनवीकरणीय ऊर्जा रहेका छन् भनेर हामी यहाँ देख्न सक्छौँ। मैले लेखेको पनि छु। ऊर्जाका प्रकार कसरी कति छन् त? नवीकरणीय र अनवीकरणीय गरी दुई प्रकारको ऊर्जा हामी यहाँ देख्न सक्छौँ। अनवीकरणीय ऊर्जामा इन्धन, काठ दाउरा र कोइला जस्ता ऊर्जा के सामग्रीहरू आउँछन् भने जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा नवीकरणीय ऊर्जा हुन् भनेर यो परिचयमा तपाई लेख्नुहोला। ऊर्जा भनेको शक्ति हो। कुनै पनि वस्तुलाई चलायमान गर्ने शक्तिलाई नै ऊर्जा भनिन्छ। जीवन प्रवाह गर्ने, त्यसमा गति प्रवाह गर्ने ऊर्जालाई इनर्जी के अरे शक्तिलाई, इनर्जीलाई नै ऊर्जा भनिन्छ भनेर हामी परिचयमा लेख्न सक्छौँ। बुझ्नको लागि यसलाई इनर्जी पनि बुझौँ। इङ्ग्लिस मिडियमका विद्यार्थीहरूले ऊर्जा ऊर्जा भन्दै जाँदा के ऊर्जा भनेर सायद भ्रमित हुन सक्नुहुन्छ होला। त्यसैले इनर्जीलाई ऊर्जा हो, जसमा सोलार इनर्जी, त्यसपछि विन्ड इनर्जी जस्ता इनर्जीहरूको बारेमा व्यापक रूपमा आजकल छलफल गरिएको पाइन्छ। त्यसैले नवीकरणीय ऊर्जामा इन्धन भनेको पेट्रोलियम पदार्थहरू, काठ दाउरा, कोइला जस्ता साधनहरू आउँछन् भने नवीकरणीयमा जलस्रोत, सौर्य ऊर्जा र वायु ऊर्जा जस्ता नवीकरणीय साधनहरू हामी समक्ष छ। अब नेपालको सन्दर्भमा भन्नुपर्दा सौर्य ऊर्जाको लागि हामीसँग पर्याप्त लगानी छैन। त्यसैगरी वायु ऊर्जाको लागि पनि हामीसँग पर्याप्त समथल भूमि छैन र समुद्र किनारहरू छैन जहाँ हामीले ठुल्ठुला टावर राखेर त्यसमा वायु ऊर्जाको लागि पंखा जडान गर्छौँ, जसले गर्दा त्यहाँबाट वायु ऊर्जाले इन्धन, वायु ऊर्जाले विद्युत उत्पादन गर्न सकिन्छ। यो दुईटै हाम्रो लागि बस मिठो स्वप्न जस्तै छ। त्यसैले हामी नेपालको सन्दर्भमा जलस्रोत ऊर्जाको कुरा गर्न सक्छौँ। जलस्रोतबाट उत्पादित ऊर्जा नेपालका लागि वरदान साबित हुन्छ भनेर हामी त्यहाँ लेख्नुपर्छ। परिचय लेख्यौँ, नवीकरणीय लेख्यौँ र दुईटैको उदाहरण दिँदै जलस्रोत के हो त? जल प्रवाहलाई जल भण्डारण गर्ने ठाउँ, भण्डारण गरिएको ठाउँलाई नदी, नाला, समुद्र र सागरलाई हामीले जलस्रोत भन्ने गरेका छौँ र नेपाल जलस्रोतको सन्दर्भमा धनी रहेको छ। अपार भण्डार नेपालमा जलस्रोतको अपार भण्डार रहेको छ भन्ने कुरा तपाईलाई, हामीलाई र पुरै विश्वलाई नै यो नेपालमा जलस्रोतको अपार भण्डार रहेको छ भन्ने कुरा पुरै विश्वभरि नै विज्ञप्त छ। त्यसैले हामी नेपालमा जलस्रोतकै अपार साधनको बारेमा कुरा गर्छौँ। नेपालमा अपार जलस्रोत रहेको र 6000 भन्दा रहेको छ, यसमा मिलाउनु होला। नेपालमा अपार जलस्रोतको साधन रहेको छ, जस्तै नदी नालाहरू, ठुला नदीहरूदेखि लिएर साना नदी नालाहरू, ताल, पोखरी जस्ता साधनहरू नेपालमा छन्। जसमा हामी हेर्दा 6000 भन्दा बढी नदी नालाहरू नेपालभित्र पाइन्छन्। 6000 भन्दा बढी नदी नाला नेपालमा पाउनु ठुलो कुरा होइन। यस्ता नदी नालाहरू अन्य देशमा पनि होलान्, 6000 नपुगे त्यसकै हाराहारीमा होलान्। तर सबभन्दा ठुलो कुरा के हो भने हामी पर्वतीय भूखण्डका कारण, हाम्रो नेपालको पर्वतीय भौगोलिक बनौटका कारण यहाँका नदीहरूमा तीव्र पानीको गति हुन्छ र यो नै हाम्रो लागि ठुलो वरदान हो, अहम कुरा हो। जसकारण हामीले नेपालको जलस्रोतलाई प्रयोग गरेर 83,000 मेगावाट विद्युतीय ऊर्जा उत्पादन गर्न सक्छौँ। नेपालमा 83,000 मेगावाट विद्युतीय ऊर्जा उत्पादनको सम्भाव्यता रहेको कुरा विश्वले पनि बुझेको छ र हामीले पनि अध्ययनबाट बुझेका छौँ। तर समस्या कहाँनिर छ त? विश्व समुदाय र छिमेकी राष्ट्रहरूबीच नेपाल उपेक्षित रहेको छ। नेपालको विश्व समुदायले र छिमेकी राष्ट्रहरूले पनि नेपाललाई आफ्नो दर्जा, सम्मानित दर्जा दिन सकेको छैन। त्यसैले यो 83,000 मेगावाट जुन विद्युत उत्पादन छ त्यसका लागि कुनै राष्ट्रले र विश्व समुदायले पहल गरेको छैन। यसर्थ हामी नेपाली गरिब थियौँ, गरिब छौँ र यसै आधारमा जाने हो भने गरिब नै रहनेछौँ। यदि यस गरिबीबाट हामीलाई पार पाउनु छ भने हाम्रो लागि अचुक उपाय या रामबाण के हुन सक्छ? यो जलस्रोत ऊर्जा, विद्युतीय ऊर्जा जुन जलस्रोतको बारेबाट हामीले प्राप्त गर्छौँ। त गर्ने के त? अब अझै कारणहरू के के पर्छन् त? छिमेकी राष्ट्रहरू र विश्व समुदाय बीच नेपाल उपेक्षित छ, यसको कुनै दर्जा न, यसलाई कुनै थायी दर्जा नदिएकोले हामी उपेक्षित छौँ। कारण नेपाल सबैको लागि दासत्व र हेलाको कारण नेपाललाई सबैले दास र हेलाको, दासत्व र हेलाको दृष्टिले हेर्ने गर्छन् र अर्कोतिर यहाँ विश्वका बहुराष्ट्रिय कम्पनीले यहाँ आफ्नो वर्चस्व कायम गर्न चाहन्छन् र त्यो वर्चस्व कायम गर्नलाई नेपाललाई यो दासत्व र हेलाको भमरीमा जेलिनु जरुरी हुन्छ। त्यसैले विश्व समुदायले र अन्य मित्र राष्ट्रहरूले हाम्रो जलस्रोतको ऊर्जालाई विद्युतीकरण गर्नतिर अग्रसर भएका छैनन्। अब यस्तो कारण आइसकेपछि के हामी नेपाली सधैँभरि गरिब रहेर बस्ने त? होइन। हामी कहाँ लाग्ने त? ऊर्जा उत्सर्जनतिर, ऊर्जालाई बढाउने कामतिर लाग्नु पर्यो। अरूले नगरे पनि हामी नेपालीहरू आफैले यस कामलाई बढावा दिने, बढाउनेतिर लाग्न आवश्यक रहेको छ। तर गर्ने के? हामीले पुँजी सञ्चित गर्नु पर्यो। के गर्नु पर्यो त? पुँजी, पैसा, सम्पत्ति सञ्चित गर्नु पर्यो, कोष खडा गर्नु पर्यो र पुँजी र प्रविधिमा जनशक्तिलाई केन्द्रित गर्न सक्नु पर्यो। हामी विश्वको मुख हेरेर अब बस्ने छैनौँ। ऊर्जा उत्सर्जनतिर लागेर हामी नेपालीले आफ्नो सम्भावनाको बाटोहरू खोल्नेछौँ र त्यसको लागि पुँजी र प्रविधिमा जनशक्तिलाई केन्द्रित गर्नुपर्छ र यसरी हामी जलस्रोतबाट उत्सर्जन हुने विद्युतीय ऊर्जाको अपार सम्भावनाको बाटो खोल्न सक्छौँ भनेर मैले आफ्नो विचार राख्न चाहेको छु। भने बीचबीचमा विचार राख्न चाहेको छु या मेरो विचार छ भनेर लेख्नुहोला। यसैलाई भन्नुपर्दा आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिगण, अन्य अतिथि महोदय, कापी कलम लिएर निष्पक्ष निर्णयका लागि बसेका निर्णायक मण्डलज्यूहरू, देशको सञ्चारमा महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकार मित्र बन्धुहरू, हामीलाई स्नेह र आशीर्वाद दिने हाम्रै आदरणीय गुरुवर्गहरू, हाम्रा लागि ठुल्ठुला सपना साँच्ने हाम्रा अभिभावकगणहरू, अभिभावक वर्ग तथा हामीलाई हरेक पाइलामा सहयोग गर्ने हाम्रै मित्र बन्धु र साथी भाइहरूमा म वक्ता न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी वक्तृत्वमा नेपालमा विधुतीय उर्जाको सम्भावना भन्ने शीर्षकका लागि उपस्थित भएको छु र म वक्ता तपाईहरूको स्वागत गर्छु यस कार्यक्रममा। र आज हामी नेपालमा विधुतीय उर्जाको के कस्तो सम्भावना रहेको छ भन्ने कुरा गर्नेछौँ। ऊर्जा भनेको शक्ति हो, सामर्थ्य हो। कुनै पनि वस्तु चलायमान गर्ने शक्तिलाई नै ऊर्जा भनिन्छ र यसै क्रममा हामीले ऊर्जाका दुईटा प्रकार देख्न सक्छौँ, जसमा इन्धन, काठ दाउरा अनवीकरणीय ऊर्जा हुन् भने सौर्य, वायु र जल स्रोतबाट प्राप्त ऊर्जा नवीकरणीय ऊर्जा हुन्।
नेपालका लागि सौर्य ऊर्जा र वायु ऊर्जामा लगानी गर्ने सम्भाव्यता थोरै रहे पनि जलस्रोतको क्षेत्रमा हाम्रो अपार सम्भाव्यता रहेकोले आज हामी नेपालमा जलस्रोतको मातहतमा उत्सर्जन हुने विद्युतीय ऊर्जाको कुरा गर्न चाहन्छौँ। त्यसैले आजको शीर्षक नेपालमा विधुतीय उर्जाको सम्भावना भन्ने शीर्षकमा आज मैले आफ्नो विचार राख्न चाहेको छु। यसरी सुरु गर्नुहोला, मिलाउनुहोस् यसलाई, वाक्यहरू बनाउने। मैले मूल मूल कुरा लेखिदिएकै छु, यसलाई तपाईले आफ्नो शैलीमा मिलाउनुहोला, किनकि निजी शैली नै परीक्षार्थीको लागि उत्तम शैली हो। स्पेसल निजी शैली नै हुन्छ। त्यसैले निजी शैलीलाई नै मौलिक शैली मानेर तपाईले आफ्नो भाषामा प्रश्नको उत्तर लेख्नुभयो भने अत्यन्तै मौलिक भएर जो परीक्षक छन् उनले पनि स्तरीय मानेर तपाईलाई अङ्क प्रदान गर्छन्। त्यसैले अङ्क प्राप्त गर्ने हिसाबले निजी शैलीकै प्रयोग गर्नुहोस्। मैले त्यसैले यो बुँदाहरू उल्लेख गरिदिएको छु। अब नेपालमा जलस्रोतको अपार सम्भावना रहेकोले हामी यहाँ विधुतीय उर्जाको उत्सर्जन गर्न सक्छौँ। नेपालमा 6000 भन्दा बढी नदीनालाहरू, जलस्रोतहरू भेटिन्छन्, जसका कारण नेपालमा विधुतीय उर्जाको व्यापक सम्भावना रहेको छ। व्यापक, अरू देशमा पनि विधुतीय उर्जाको सम्भावना छ तर व्यापक छैन, त्यसैले छैन, तर नेपालमा व्यापक सम्भावना रहेकोले यसको उपयोग गरेर हामीले विद्युत ऊर्जाको उत्सर्जन गर्न सक्छौँ। कारण के छ भने नेपाल पर्वतीय भूभागले संरचित मुलुक हो, जहाँ पर्वत र हिमालहरूको कारणले गर्दा नदीको पानीको बहाव तीव्र हुन्छ र तीव्र गतिको बहावमा हामीले विद्युत ऊर्जा उत्पादन गर्न सक्छौँ। जसकारण अध्ययनले के बताउँछ त नेपालमा 83,000 मेगावाट विद्युतीय ऊर्जाको सम्भाव्यता रहेको छ। तर नेपाल यसमा पछि पर्नुको कारण विश्व समुदाय र छिमेकी राष्ट्रहरूको उपेक्षा हो। किनकि हामी सबल भयौँ भने हामी कसैको दास रहँदैनौँ, कसैको हेला र घृणाको पात्र बन्दैनौँ। जसकारण यहाँ बहुराष्ट्रिय कम्पनीले आफ्नो वर्चस्व कायम गर्दैन र वर्चस्व कायम भएन भने हामी नेपाली अरूको तुलनामा सक्षम हुँदै जान्छौँ। हामी अरूको प्रभुत्वलाई स्वीकार्दैनौँ र हामी सक्षम हुन थाल्यौँ भने हाम्रो छिमेकी राष्ट्रहरूलाई र विश्व समुदायलाई टाउको दुखाइ बन्नेछ। त्यसैले उनीहरूले हामीलाई उपेक्षा गरेका छन्। तर यस उपेक्षाको बावजुद पनि हामीले के गर्ने त? पुँजी र प्रविधितिर आफ्नो दृष्टि केन्द्रित गर्नु पर्यो र हाम्रो जनशक्तिलाई, युवा जनशक्तिलाई पुँजी र प्रविधिमा निहित गर्नु पर्यो, पुँजी र प्रविधितिर लक्षित गर्नु पर्यो। हामीसँग भएको थोरै सम्पत्ति र पैसाहरूलाई सञ्चित गरेर भण्डारण गरेर कोष खडा गर्ने, हाम्रो जनशक्तिलाई प्रविधिमय बनाएर दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्ने र हामीले नेपालमा विश्व र छिमेकी राष्ट्रहरूको थोरै सहयोग भए पनि या नभए पनि नेपालमा विद्युतीय ऊर्जाको सम्भावनाको बाटोलाई, द्वारलाई खोल्न सक्ने सामर्थ्य हामीले बोक्नुपर्छ। 1968 सालमा 500 किलोवाटबाट यो विद्युतीय ऊर्जाको क्रम, विद्युतीय उत्पादनको क्रम, विद्युतीय ऊर्जा उत्पादनको क्रम सुरु गरिएको थियो। 1968मा 500 किलोवाटको विद्युतीय ऊर्जा उत्पादन सुरु भएको थियो, जुन व्यापक हुँदै गएर आज 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत आयोजना हाम्रो उपलब्धिको रूपमा हामी यहाँ देख्न सक्छौँ। के लेख्ने त? यहाँबाट फेरि सुन्नुहोस्, 1968मा 500 किलोवाटबाट सुरु गरिएको चन्द्रज्योति जलविद्युत आयोजना को व्यापक स्वरूप आज हामी 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत आयोजना देख्न सक्छौँ र यो हाम्रो उपलब्धि हो। 1968 र हामी लगभग 100 वर्ष यतातिर आउँदा 144 मेगावाटसम्म पुगिसकेको छौँ। एउटा यो कालीगण्डकीको मात्र जलविद्युत के अरे विद्युत उत्पादनको सामर्थ्य हेर्ने हो भने 144 मेगावाटको छ। त्यसैले हामी यसरी अग्रसर हुँदै गयौँ भने अन्य नदीनालाहरूमा पनि हामीले आयोजनाहरू राख्न सक्छौँ, जस्तै जलविद्युत के अरे कालीगण्डकी ए, कालीगण्डकी बी, अन्य ठाउँहरूमा पनि विद्युतीय स्टेसनहरू राखेर हामीले जलविद्युत आयोजना राख्न सक्छौँ। जस्तै Upper Mustang, Lower Mustang, Upper Trishuli, Lower Trishuli जस्ता आयोजनाहरू सञ्चालनमा छन्। एउटै नदीमा दुई दुई ठाउँमा, तीन तीन ठाउँमा जलविद्युत आयोजनाहरू राखिएर हामीले दिनदिनै जलविद्युतको सामर्थ्यलाई व्यापक बनाउँदै गइरहेका छौँ। त्यसैले अन्य नदीहरूमा पनि आयोजनाको बीजारोपण गर्न जरुरी छ र नेपालमा जलविद्युत ऊर्जाको व्यापक सम्भावनालाई को द्वारलाई खोल्न जरुरी छ भनेर मैले आफ्नो विचार राख्न चाहेको छु। यो कन्क्लुजन गर्दाखेरि, यसलाई समापन गर्दाखेरि विचार राख्न चाहेको छु भनेर अवश्य लेख्नुहोला है। अब महत्त्वतिर जाउँ भने आजको युग आर्थिक उन्नतिको युग हो, जहाँ हामीले आर्थिक उन्नति गर्न सकेनौँ भने गरिबीको मार झेल्नु पर्छ र नेपाललाई आर्थिक उन्नति गर्न गाह्रो छ, तर सजिलो कहाँ छ त? विद्युतीय ऊर्जा हाम्रो राष्ट्रिय आर्थिक उन्नतिको आधार बन्न सक्छ। अन्य क्षेत्रमा हामी आर्थिक उन्नति गर्न सक्दैनौँ, तर विद्युतको क्षेत्रमा हामीसँग भएको जलस्रोतको दोहन गरेर हामीले विद्युतको क्षेत्रमा राष्ट्रिय आर्थिक उन्नतिको आधार, व्यापक आधार खडा गर्न सक्छौँ। हामीले युवा रोजगारीको विद्युत ऊर्जालाई हामीले युवा रोजगारको मूल बाटो बनाउन सक्छौँ, जहाँ युवा विदेशिँदैछन्, विदेशमा गएर रोजगार खोज्दैछन् र विदेशी भूमिमा पसिना चुहाउँदैछन्, ती युवाहरू नेपालमै बसेर मजाले रोजगार पाउन सक्छन् र नेपालमै पसिना चुहाएर आफ्नो राष्ट्रलाई उन्नतिको बाटोतिर धकेल्छन्। यसको लागि हामी हाम्रा युवालाई जिम्मेवार बनाउन पनि जरुरी छ। युवा जिम्मेवार हुन जरुरी छ। युवा जिम्मेवारी भएन भने पनि यस अभियानमा हामी असफल हुन्छौँ। युवा रोजगारको मूल बाटो विद्युतीय जलविद्युत आयोजनाको उत्सर्जन हो भने युवालाई जिम्मेवार बनाएर त्यस आयोजनामा लाग्न, यस अभियानमा लाग्न हामीले प्रेरित गर्नुपर्छ। यसो हुन सक्यो भने हामी विश्वसँग समानताको अर्थमा आफ्नो हैसियत कायम गर्न सक्छौँ। हामी विश्वसँग समान हैसियतले आफ्नो वर्चस्वलाई देखाउन सक्छौँ, जहाँ हामी गरिब, असक्षम, व्यापक बेरोजगारी भएको मुलुकको रूपमा, अविकसित, अल्पविकसित मुलुकको रूपमा जुन हामी चिनिएका छौँ, एउटा जलविद्युत आयोजनाको कारणले गर्दा हामी विश्वमा समानताको अधिकारका साथ स्थापित हुन सक्छौँ। यो पनि हाम्रो महत्त्व हो। हामी पहिला परिचयको कुरा गर्यौँ, अब महत्त्वको कुरा गर्दैछौँ। यसलाई भन्नुपर्दा जलविद्युत आयोजनाको महत्त्वलाई हेर्ने हो भने यसले हाम्रो राष्ट्रिय आर्थिक उन्नतिको आधार खडा गर्न सक्छ। विदेशीको युवाहरूको लागि रोजगारको मूल बाटो बनाउन सक्छ। युवालाई जिम्मेवार बनाएर नेपाल र नेपालीप्रति उत्तरदायी बनाएर राष्ट्रियता, राष्ट्रभक्तिको भूमिका खेल्न प्रेरित गर्न सक्छ यस जलविद्युत आयोजना, जलविद्युत ऊर्जाको सम्भावनाले। त्यसैगरी विश्वसँगै हामी समान रूपले स्थापित हुन सक्छौँ। विश्वको विश्वसँगै हामी पाइला मिलाएर अगाडि बढ्न सक्छौँ। हामी गरिबी न्यूनीकरण गरेर नयाँ नेपालको संरचनामा अहम भूमिका खेल्न सक्छौँ। त्यसैले विद्युतीय ऊर्जालाई हामी कम मूल्याङ्कनमा नराखौँ, कम आकलन नगरौँ। विद्युतीय ऊर्जा हाम्रो लागि रामबाण जतिकै छ। यसले यति मात्र होइन, कृषि क्रान्तिको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यातायात पूर्वाधार हाम्रो नेपालको लागि ठुलै चुनौती बनेको छ, किनकि हामीसँग इन्धन आपूर्ति थोरै हुन्छ र हाम्रो देश लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएकोले सबैतिर यातायातको पूर्वाधार पुगाउन र त्यो पूर्वाधारको लागि पेट्रोलियम पदार्थ पुगाउन हाम्रा शासक र यहाँका सरोकारवालाहरू असक्षम छन्। समस्या उहाँहरूको पनि होइन, समस्या के हो त? हामीसँग इन्धन आपूर्ति थोरै छ। त्यसैले यस इन्धन आपूर्तिको क्रमलाई रोकेर हामी विद्युतीय ऊर्जालाई इन्धनको रूपमा प्रयोग गर्न सक्छौँ। जति प्रयोग गरे पनि हुने, कहिले नसकिने ऊर्जाको रूपमा विद्युत ऊर्जालाई लिन सक्छौँ। त्यसैगरी औद्योगिकरणको लागि पनि विद्युतीय ऊर्जा त्यतिकै महत्त्वपूर्ण छ। विद्युत उत्पादनसँगै खरिद गर्ने मूल्य पनि थोरै हुन जान्छ र यो औद्योगिकरणको लागि वरदान हुन्छ। ठुल्ठुला बहुराष्ट्रिय कम्पनी हाम्रै नेपालमा आएर आफ्ना प्रोजेक्टहरू राख्छन्, आफ्नो आयोजनाहरू सञ्चालन गर्छन् र उनीहरूले थोरै थोरै मूल्य पर्ने विद्युत ऊर्जालाई ऊर्जाको रूपमा प्रयोग गरेर यहीँबाट उत्पादन र बिक्री वितरण गर्न सक्छन्। यो पनि युवा रोजगारीको लागि एउटा मुख्य बाटो बन्न जान सक्छ। त्यसैगरी हामी दिनदिनै विद्युत ऊर्जाको माध्यमले विश्वव्यापीकरणतिर लम्किँदै जान्छौँ, र विश्वव्यापीकरणमा हाम्रो पनि सहभागिता हुँदै जान्छ। नेपाललाई पनि विश्वका अनेकौं मुलुकले र विश्वका सम्पूर्ण मान्छेले चिन्न सक्ने हुन्छन्। अब महत्त्व त छ, तर समस्या कहाँनिर आयो? हामीसँग पुँजीको अभाव छ। समस्या कहाँनिर आयो? यहाँ भन्ने आदरणीय सभाध्यक्ष महोदय, हामीसँग पुँजीको अभाव व्यापक रूपमा देखिन्छ। हामीसँग पर्याप्त प्रविधि पनि छैन, मेसिनरीको अभाव देखिन्छ, जनशक्ति पनि पर्याप्त नरहेकोले हामी विद्युतीय जलस्रोतलाई विद्युत ऊर्जाको रूपमा रूपान्तरण गर्न असक्षम जस्तै देखिन्छौँ। त्यस्तै हामीसँग जागरको पनि थोरै अभाव रहेको छ। युवाहरूमा अल्छीपना रहेको, आफ्नो काम, देश र समाजप्रति उत्तरदायित्वको कमी रहेकोले, जाँगरको कमी रहेकोले हामी यसतिर अगाडि बढ्न गाह्रो परेको अवस्था देख्न सक्छौँ। त्यसैगरी फराकिलो सोचको अभाव छ। हामी सङ्कीर्ण सोचले जीवन बाँच्दैछौँ। आजै लाऊ आजै खाउँ भन्ने सोच मात्र हामी नेपाली युवाहरूको रहेकोले यस सोचलाई व्यापक बनाउन जरुरी छ। आजको लगानी भोलिको आम्दानी जस्तो नाराहरूलाई हामीले आफ्नो मन मस्तिष्कमा बसाउनु पर्छ। आज थोरै लगानी गर्यो भने त्यसले भोलि व्यापक आम्दानी दिन सक्छ भन्ने सोच, फराकिलो सोचको आवश्यकता छ। त्यो अभावलाई पुरा गर्नु पर्यो र अल्पकालीन आय आर्जनको सोचलाई पनि हामीले त्याग्नुपर्छ। हामी आजै कमाउन चाहन्छौँ, आजै धनी बन्न चाहन्छौँ, आजै हामीले महल र बिल्डिङहरू खडा गर्न चाहन्छौँ, आफ्नो लागि सुख सुविधाको साधन जुटाउन चाहन्छौँ, यो असम्भव छ। त्यसैले आज कर्म गरौँ, आज पसिना चुहाउँ, आज लगानी गऱ्यौँ भने भोलि त्यस लगानीले हामीलाई सक्षम बनाउँछ। हामी पनि पुँजीपति हुन सक्छौँ, हामीसँग पनि सम्पत्ति, हामीसँग पनि आय आर्जन, हामीसँग पनि रोजगार हुन्छ र नेपालको घर घरमा सक्षमता, रोजगार, पुँजी जस्ता साधनहरू पुग्छन् र हामी गरिबीबाट उद्यमशीलतातिर, सम्पन्नतातिर अग्रसर हुन्छौँ।
अब यति समस्या धेरै त छैन, थोरै हो, तर यही समस्या मुख्य रूपमा हामीले मुख्य कारण हामीले देख्न सक्छौँ। यही समस्याले हामीलाई पछाडि पारेको छ भन्ने कुरा हामी यहाँ देख्दैछौँ। मुख्य कारण यही हो, पुँजीको अभाव। आदरणीय सभापति महोदय, हामीसँग पुँजीको अभाव रहेको छ। पुँजीको अभावको कारणले गर्दा हामी विद्युतीय ऊर्जातिर लगानी गर्न सकेका छैनौँ। त्यसैगरी हामीसँग चाहिँदो प्रविधि पनि छैन र त्यो प्राविधिकहरूले प्रयोग गर्ने अत्याधुनिक मेसिनरीहरूको पनि कमी छ। त्यसैगरी दक्ष जनशक्तिको अभावले पनि हामी मर्का खपिरहेका छौँ। हाम्रा युवाहरूमा सङ्कीर्ण सोच रहेको छ। हाम्रो युवाहरू अल्पकालीन आयार्जनको साधनहरूतिर दौडेका छन् र हाम्रो युवाहरूमा उत्तरदायित्व र जागरको कमी देखिएको छ सभाध्यक्ष महोदय। त्यसैले यस सोचलाई परिवर्तन गर्न जरुरी छ भनेर तपाईँले लेख्नुहोला। र अन्तिममा हामी निष्कर्षतिर लाग्दा युवालाई जिम्मेवार बनाउन जरुरी छ। हामीले अब विद्युतीय जलस्रोत ऊर्जाको व्यापक सम्भावनाहरूलाई साकार रूप दिन चाहन्छौँ भने युवालाई जिम्मेवार बनाउनु पर्यो। युवालाई राष्ट्र र समाजप्रति जवाबदेही बनाएर युवाको हातमा जिम्मेवारी थप्नु पर्यो, अनि मात्र विद्युतीय ऊर्जामा नयाँ आयाम थपिन सक्छ, नयाँ विद्युतीय ऊर्जाको नयाँ रूप देख्न सक्छौँ हामी। त्यसै गरी हामीले प्रविधिमय शिक्षाको प्रवाहलाई सबैतिर फैलाउनु पर्यो, नेपालभरि फैलाउनु पर्यो। प्रविधिमय शिक्षाले देशलाई सिञ्चन गर्न आवश्यक रहेको छ। हामीसँग पुँजीको अभाव रहेकोले श्रमदान गर्ने, बचत गर्ने बानी बसाल्नु पर्यो है। यसरी श्रमदान र बचतबाट 80% सम्म नेपाली निजी लगानीको आधारले हामी विद्युतीय ऊर्जाको सम्भावनाहरू र जलविद्युत आयोजनाहरूलाई साकार रूप दिन अगाडि बढौँ र बाँकीका लागि, बाँकी जुन छ त्यसको लागि वैदेशिक लगानीकर्तालाई हामीले आकर्षित गर्नुपर्छ, वैदेशिक लगानीकर्तालाई पनि हामीले अवसर दिनुपर्छ। तर हामी 80%मा या बढी लगानी हाम्रै रहोस् भन्ने हिसाबले हामीले ध्यान पुर्याउनु पर्यो, जसको लागि श्रमदान गर्न आवश्यक छ, बचत गर्न आवश्यक छ महोदय। त्यसैले बचत र श्रमदानबाट जुन पुँजी सङ्कलन हुन्छ त्यसको यथेष्ट लगानी हाम्रो तर्फबाट र थोरै लगानी वैदेशिक लगानीकर्तालाई को साझेदारीमा हामीले यस्ता जलविद्युत आयोजनालाई साकार रूप दिन सक्छौँ। र त्यसै गरी त्यसै क्रममा सम्पूर्ण जलस्रोतहरूको दोहन गरी त्यसको उपभोग गर्न सक्नु पर्यो। हाम्रो दैनिक जीवनमा, घराइसी प्रयोगमा र अन्य कामहरूको लागि त्यसको उपयोग गर्न सक्नु पर्यो। त्यसलाई बिक्री वितरण गरेर हामीले आयार्जनको स्रोत बनाउनु पर्यो। त्यसलाई निर्यातको लागि हामी दरो नीति बनाएर हामी त्यस नीतिमा अवलम्बन गर्दा हामीले जलविद्युतलाई आफ्नो विकासको बलियो जग बनाउन सक्छौँ। त्यसैगरी यस जलविद्युतले औद्योगिकरणमा पनि बल थप्न सक्छ। उद्योग सञ्चालनका लागि चाहिने ऊर्जाको ठुलो आवश्यकता जल विद्युतीकरणबाट पाउने भएकोले यदि जलविद्युत आयोजनाको सन्दर्भमा हामी पहल गर्न सक्यौँ भने ठुल साना उद्योगहरू र बहुराष्ट्रिय कम्पनीहरू हाम्रै नेपालमा स्थापित हुन्छन्, हाम्रै नेपालमा आफ्नो आयोजना सञ्चालन गर्छन् र त्यसले अझै आय आर्जन र रोजगारको स्रोतहरू खुल्छ। यसरी नेपाल अपार जलस्रोतको उपयोगिता नेपालमा रहेको नेपालको अपार यसरी नेपालको अपार जलस्रोतको उपयोगिताबाट विश्वलाई नै हामी जगमगाउने विद्युतीय शक्ति प्रदान गर्न सक्छौँ। त्यत्रो बल भएको, त्यत्रो सामर्थ्य भएको हाम्रो राष्ट्र नेपाल हो। त्यसैले यसतिर युवा, राजनीतिकर्मी, शासक, उद्यमी, शिक्षाकर्मी सबैले ध्यान दिन आवश्यक छ र विद्युतीय जलस्रोतबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई आफ्नो नीति र देश विकासको आधार बनाउन आवश्यक छ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँदैछु। हवस् त, धन्यवाद भनेर बिदा हुनुहोला। यसरी तपाईले वक्तृत्व लेखेर 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले अब हामी अन्त्यमा वक्तृत्व लेखनको लागि तपाईले परिचय, त्यसको विषयवस्तुको बारेमा थोरै चर्चा, त्यसको महत्व, त्यसमा देखिएको समस्याहरू र निष्कर्षमा आफ्नो विचार राखी वक्तृत्व लेखन गर्न सक्नुहुन्छ। यदि यो वक्तृत्व 7 मार्कको लागि पनि, 7 अङ्कको लागि पनि सोध्न सक्छ र 4 अङ्कको लागि पनि सोध्न सकेको छ। त्यसैले यसरी वक्तृत्व लेखेर तपाईले एसएलसी को उत्तर लेखनमा, एसएलसीमा माफ गर्नुहोला, एसईईमा तपाईले स्तरीय उत्तर लेखन गरेर आफ्नो सी को ग्रेडलाई बढाउन सक्नुहुन्छ र अगाडितिर बढ्ने तपाईको बाटो खुल्छ। यो वक्तृत्व लेखन तपाईको लेखनको सवालमा मात्र होइन, भोलिको दिनमा कहीँ स्पिच दिनु पर्यो, वक्तृत्व दिनु पर्यो भने त्यसको लागि पनि तपाईलाई सहयोगी साबित हुन्छ। त्यसैले यसलाई ध्यान दिनुस् र एकचोटि यही बुँदाको आधारमा वक्तृत्व लेख्नुस्, लेखेर हेर्नुस् कतिको सक्षम हुन सक्नुहुन्छ। तबसम्मको लागि हामी अर्को सन्दर्भमा कुरा गर्छौँ। हस्त, धन्यवाद।